सम्पूर्ण श्रुतिलाई समन्वय गर्ने ब्रह्मसूत्रको व्याख्या, वेदान्त उपनिषदहरू, वेदको अन्तभाग सारा उपनिषदलाई समन्वय गरेर बताउने भएको ब्रह्मसूत्र भाष्य जस्तो चाहिँ वेदान्त ग्रन्थमा बताएको विषय, त्यहाँ बताएको विषय चाहिँ भाले हंस हो। नित्यं हेय गुण अवधूनन परा नैर्गुण्य बाधा श्रुतौ सत्यार्थ सगुणोक्तय शुभगुण प्रख्यापनात् ब्रह्मणः अद्वैत श्रुतयो विशिष्ट विषया निष्कृष्ट वेशाश्रया वेदोक्तिस्तदिह अखिल श्रुतिहितम रामानुजीयं मतम। वेदको हृदयमा जसको सहवास जसले जाने गरेका छ उसको हृदय उसैले जाने हुन्छ। सहवासी विजानाति सहवासी विचेष्टितम। हाम्रो सदा सर्वदा लक्ष्मी वल्लभ नारायणको सङ्गत गर्ने को हो त? जसले काखा सुताइराख्छन् जतिखेर पनि। भलै लक्ष्मी नारायणले काखा सुतासुत गर्न जहिले छन् तहिले मौका नमिल्ला अरे, कहिले कहिले पो मिल्यो त। तर शेषजीले जतिखेर पनि भगवान्लाई काखैमा लिने, शेषजीले भगवान्लाई काखैमा लिने जतिखेर पनि परमात्माले त्यसरी भगवानको सङ्गत गरेकाले भगवानका कलेजाको हृदयको बात उहाँले यथार्थ जानिबक्सिन्छ। उहाँकै अवतार भाष्यकार रामानुज स्वामी भइबक्सिन्छ। त्यसो भएको हुनाले हंस भनेका वेदान्तार्थ ब्रह्मसूत्रले जसको व्याख्या गरेका, उपनिषदले जसको गरिएको छ जुन ब्रह्मसूत्रको, तिनका विषयवाक्य जति पनि छन् त्यहाँ लेखिएका मात्रै होइनन्, जति पनि छन् लेखेर त साध्यै हुँदैन, कतिपय मात्रै लेखिन्छन्। त तिनी उपनिषदका अर्थ चाहिँ के हुन्? हंस हुन्। अनि हंसी भनेको को हो त भन्दा हंसी भनेका दुई थरी हंसी छन्। हंसी दुई थरी छन्, श्रीदेवी र भूदेवी भगवानका छन् नि दुईटी, वरतिर परतिर बस्ने। त्यस्तै त्यो ब्रह्मसूत्रको अर्थ, वेदान्तको अर्थ, वेदान्त सूत्रका अर्थको अर्थ हंसको हंसी चाहिँ दुईटी छन्, सहस्रगीति र वाल्मीकि रामायण। गीति प्रधान हुन् नि, उसको त नामै गीति छ। गीतरथ हंस निगमार्थ हंसै। रामायणलाई, रामायण पनि के हो? गीति प्रधान हो। गेयम पाठ्यम तन्त्री लय समन्वितम। पहिलो पहिलो पालि वाल्मीकिजीले अध्यापन गराउन सौभाग्य मिलेका लवकुश कुन दशामा हुनुहुन्थ्यो, उहाँहरूलाई पाठ्य गेय च मधुरम तन्त्रीलय समन्वितम इत्यादि श्लोकले बताए अनुसारले बताएको गीति प्रधान भएको हुनाले त्यो गीतिको अर्थ चाहिँ के हो त? रामायण वाल्मीकि रामायण गीति हो, त्यसको अर्थ को हो? हंसी हो। वाल्मीकि रामायणको अर्थ र ब्रह्मसूत्रको अर्थ, वेदान्त सूत्रको अर्थ जसका हृदयमा नाचिरहन्छन् तम प्राप्तु काम परलोक धाम, त्यसलाई कति बेला ल्याउने होला यहाँ भनेर भगवानलाई अत्यन्त हतार हुन्छ, बेर हुन्छ। तपाईँहरूका भाषामा भन्ने हो भने आतुरी हुन्छ, एकदम बेर हुन्छ। तपाईँहरूले दृष्टान्त पनि थाहा पाउनु भएको छ नि त। सठकोप सूरीलाई लान बेर भयो भगवानलाई र के भनिबक्स्यो? तपाईँहरूले नेपाली श्लोक जम्मैले कण्ठ गरिरहेका छन् यहाँ भएकाले। जब तक हुन्नन् सठजित भेट परपद कै सुख त लखेट भनी हरिआए सठजित पाए सठजितलाई प्रकृति छुटाए। तपाईँहरूले पढ्नु भएको छ, जान्नुभएको छ।
संस्कृतको नेपाली हो त्यो। त ब्रह्मोत्सव भनेको के हो? यहाँ जसले रामायणको माध्यमले श्रुत्यर्थ जसले व्याख्या गर्दछन् तिनी अर्थ हृदयमा बसिरहन्छन्, तिनलाई भगवानले माथि लान बेर हुन्छ। भगवानलाई, हामीलाई बेर होस् नहोस्, प्रभुलाई बेर हुन्छ। कसैलाई त बेर भएर आफै आइबक्सिन्छ। यहीँ गजेन्द्रलाई लान बेर भएर यहीँ आइबक्स्यो। कतिलाई तिनीद्वारा लोकको उपकार गराउनु छ भने यहाँ उनलाई अलिक राख्नु पर्यो भने अनि फेरि आफू आउनेहरूले जाने, पछि लाने पनि हुन्छ, कसैलाई आएर उतिखेरै लाने हुन्छ प्रभुको इच्छा अनुसार। र ब्रह्मोत्सव भनेको जसका हृदयमा यिनी ग्रन्थका अर्थ, रामायणको अर्थ र ब्रह्मसूत्रको अर्थ एउटै भएर स्वापदेश अर्थ भनेको रामायणको अर्थ के हो, त्यो हृदयमा डुलिरहन्छ भने त्यो डुलेकाले के खोज्छन् त? त्यसैलाई सम्झिनु नै फल हो, भुल्दैनन्। तर प्रभुले हाम्रा काला हृदयमा जतिसुकै छाप राख्दा पनि मोहर बस्दैन भने के गर्ने त? हृदय शुद्ध हुनुपर्छ अनि भोक लाग्दछ र लगी बक्सिन्छ। त ब्रह्मोत्सव भनेको वाल्मीकि रामायणको कथा ब्रह्मसूत्रका साथमा समन्वय गरेर जसले त्यसको अर्थ, कथा मात्रै होइन अर्थ सम्झिरहन्छन्, तिनलाई वैकुण्ठ लान भगवानलाई बेर हुन्छ। र पहिल्यै यिनलाई लानुभन्दा पहिले पूर्वाङ्ग गरी बक्सिन्छ उहाँ। पूर्वाङ्गमा गर्ने भगवानको उत्सवलाई ब्रह्मोत्सव भनिन्छ। अनि लगिसकेपछि गर्ने उत्सव त अझ अर्कै छ। तपाईँहरूले अर्चिरादि वर्गका पुस्तक नेपाली सेपाली संस्कृत सबैमा भएर आफ्ना हस्तगत पनि गरिसक्नु भएको छ। तर मैले के खाएँ थाहा भएन भनेदेखि के गर्ने त? र अर्को ब्रह्मोत्सवको अर्थ त्यो हो। त्यो ब्रह्मोत्सव अब हामीले यो ब्रह्मोत्सवका साथमा त्यो ब्रह्मोत्सवको कथा चाहिँ भन्दैछौँ। अब सुरु गर्दैछौँ रामायण। हामीले रामायण भनेको के हो? रामायणमा के छ भन्दा वेदमा के छ, वेदमा के छ त्यही छ रामायणमा। वेदमा के छैन, रामायणमा के छैन? हेर्नुहोस्, हामीले एउटै अर्थ पढ्न पनि हामीले जानिसकेका हौँ। मैले सुनेको हो भन्छन्, दुईटा अक्षर अलिकति सुनेकाले कहीँ आफूले सुन्नु पर्यो सौभाग्य मिल्यो भने नि त्यता फर्कन्न। तर जसले स्वाद जानेको छ उसले हाम्रो साक्षात रामानुज स्वामीले शैलपूर्ण स्वामीबाट कति आवृत्ति अध्ययन गर्नुभयो, तपाईँहरूले प्रपन्नामृत पढ्नुभएको छ। त्यसै भएर पितामहश्च विपितामहाय प्रचेतसादेश फलप्रदाय प्रचेता वरुण पासी वारुणिर वरुणम पितरमुपससार अधि भो भगवान ब्रह्मेति। त्यहाँ शङ्का लागेका समाधान कसैलाई भए त्यही हो। अब रामायण भनेको के हो भनेर सुरु गरिन्छ। अब यहाँ संक्षिप्त रूपले पहिले मैले अन्यापदेश भन्छु, जति समय मिल्छ। तपाईँहरूलाई छटपटी लाग्यो भने मजाले निदाए हुन्छ, बोल्न नबोल्नु। यहाँ अब एक त मासतिर जाडो हुन्छ कि भनेर बाती पनि छ, अनि हामीले प्रसाद त आएका पनि हुँला लिएका हौँ, बेटाएर राखेका हुँला, तातो पनि भएको छ। अनि यतै भौतिक आनन्दैले जित्यो भने त्यो पनि ठिकै छ, जितेन भने झन् ठिक चाहिँ अर्को हुन्छ। रामायण के भन्ने, अब विस्तार गर्न फुर्सद हुँदैन, संक्षेप गर्दा सम्झन गाह्रो पर्छ।
अथवा सम्झिराखेकालाई पनि मिठो थोरै हुन्छ। त्रेतायुगमा रावणको चतुर्विंशति त्रेतामा रावणको जन्म भयो। अष्टाविंशति त्रेतामा भगवान रामको अवतार भयो। रावणले विजय गर्दै गयो। हेर्नुहोस्, तपाईँहरू हामी यहाँ भएका हुनाले आफू बसेका ठाउँलाई प्रशंसा गरेको होइन। पुराणहरू तपाईँहरूले हेर्नुहोस्, भगवानले सृष्टि, ब्रह्मालाई सृष्टि गरेर ब्रह्माले सृष्टि गर्ने क्रममा हिमाली क्षेत्रबाट नै सृष्टि प्रारम्भ भएको हो। देवताका देवता र देवताका दाईहरूको हिमालयबाटै सृष्टि भयो। किंवदन्ती तपाईँहरूको पुलस्त्य पुलहाश्रम त शास्त्रले पनि बताएको छ, प्रत्यक्ष खनेर हेर्दा अझै पनि त्यहाँ चाहिँ त्रेतायुगका के जाति अँगार भेटिन्छन् भन्छन् त्यहाँ बस्ने वासीहरूले। आफू त्यहाँ पुगिएन यो शरीरले, तर विश्वस्त सबैले भन्छन् पुलस्त्य पुलहाश्रम। तिनै पुलस्त्य ऋषिका सन्तानमा पुलस्त्यो जनयत पुत्रम अगस्त्यम च हविर्भुवि योन्य जन्मनि दहराग्निर विश्रवाश्च महातपाः, श्रीमद् भागवतमा छ। पुलस्त्य ऋषिले अगस्त्यलाई पैदा गर्नुभयो। तिनैका विश्रवाले अगाडि गएर रावण पैदा हुन्छन्, जसबाट हाम्री यहाँ मास्तिर अलिकति होचा पुरुषोत्तमजी हुनुहुन्थ्यो उतिखेर, अझ अग्ला हुनुभयो कि कस्ता हुनुहुन्छ, उहाँकी माताजीले भन्नुहुन्थ्यो म त कालुङ खोला जन्मेकी हुँ क्या, रावण जन्मेका ठाउँमा मेरो माइत हो भन्थिन् बिचराले। त किंवदन्ती पनि छ त्यहाँ कालुङ खोलामा बल्याएको माथि। तर पुलहाश्रममा पौराणिक कथाले बताइराखेका छन् हामीहरूलाई सबै। देवदानव यतैबाट सृष्टि भए। श्री वैष्णव परम्परा धर्म, वैदिक परम वैदिक धर्म जति जे छन् यही हिमाली क्षेत्रबाट सुरु भएर बग्दै बग्दै गए, यस भूमिका पुछार तक पुगे।
रावण पुलाश्रम
तर कालक्रमले राम्रामा नराम्रो पानीमा धमिलो माटो राखिदियो भने के गर्ने, त्यसले विकार गर्दछ। कुनै समयमा शङ्करजीका विवाहका समयबाट विश्वकर्मा र अगस्त्य ऋषिको वैमनस्यताका कारणले उत्तर देशमा सुखौरो लाग्यो त्यो विषय। अनि जहाँ गएर थिग्रिएको थियो त्यहाँबाट हामीले उगाएर ल्याउँदैछौँ अचेल। यहाँ अलिक प्रच्छन्न रूपमा गएर, व्यक्त रूपमा नभएर।
रावण
त त्यस्तो ठाउँ हो यो हिमाली क्षेत्र। रावणले दिग्विजय गर्दै आयो। कहीँ
धेरै राम्रो।
तपाईँहरूले कथा पहिले सुन्नुहोस् भनेको छु मैले, अन्य उपदेश। रावणले दिग्विजय गर्दै आयो। पद्मपुराण हेर्नुहोला, लामो लामो कथा सुन्ने विद्वानहरूले। सबैभन्दा ठुलो अग्लो ठाउँ माथिको ठाउँ र सबैभन्दा ठुलो देवता जो छ त्यसलाई हटाएर त्यो आसनमा म गएर बस्ने हो भनेर विजय गर्दै आयो। सत्यलोकका किनारामा तल कतातिर हो, नारदजीसित भेट भयो। नारदजीसित भेट भएपछि ठुलो देवता को हो र कहाँ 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 बस्छ त्यो देवता भन्दा नारदजीले बताइदिनु भयो, एउटा भूमा एउटा अधिकरणै छ ब्रह्मसूत्र भाष्यमा, भूमा भगवान फलान ठाउँमा भइबक्सिन्छ, श्वेतद्वीप हो उहाँको ठाउँ। ब्रह्मसूत्रले के वेदान्तले पनि बताएका छन्, एन एन धाता गच्छति इत्यादि भनेर। त्यो श्वेतद्वीप उच्च स्थान छ, त्यहाँ भगवान विष्णु रहनुहुन्छ। नारदजीले भने अनुसारले दिग्विजय गर्दै त्यहाँ जान्छु भनेर गयो। रावण उडेर गयो। जाँदा हुँदी त्यहाँ चाहिँ कस्ता मान्छे थिए भने मान्छे हुन् र देवता 25 वार्षिका, जसरी परमपदमा सबै स्त्री पुरुष सबै 25 वर्षको उमेर भएका हुन्छन्, एकै नासे सबै, त्यस्ता नारीहरू थिए। त्यहाँबाट यसले त्यहाँ गएर जाँदा हुँदी भुइँमा टेक्न नपाई माथि नै भकुन्डो सोप्ता झै, फुटबल खेल्नेले भकुन्डो माथि माथि नै उडाए झै एउटाले लात्ताले हाने अर्काले हाने गर्दै गर्दै माथि नै धेरै बेर वरपर पारेर रावणलाई फेरि बेगले हान्दै जाँदै रमावैकुण्ठका दरवाजा मन्दिर आएर पछारियो अरे। यहाँ सत्यलोकमा दिक्क परेर अलि तलतिर बसिआइराखेको थियो। सनत कुमार कतैबाट जाँदै हुनुहुन्थ्यो। सनत कुमारसित भेट भयो। किन हो सरकार वीर, तपाईँ किन अँध्यारा मुखका हुनुहुन्छ आज भनेर सनत कुमारले सोद्धा हुँदी उनले भने, मलाई आज मरेको दिन हो। हामीले कसैलाई हेप्यौँ भनेदेखि नामर्द खालको लोग्ने मान्छे देख्यो भने आइमाईको धोती लाएर आइज न भनेर गाली गर्न पनि पछि पर्दैनौँ। आइमाई त्यति हेला भएको जात, आइमाईका धोती नै हेला, आइमाई नै हेला, कुरा गर्दा पनि हेला गरेर चाहिँ नकारेर बोल्छन् सबैले। त्यस्ता आइमाईले भकुन्डो बनाए मलाई त, हे प्रभु रोयो, हे भकुन्डो बनाए, अझै तगडासित भेटै भएको रहन्छौ तिमी। कहाँ छन् ती तगडा? फलान ठाउँमा छन्, साह्रै टाढा जानुपर्छ उनीसित भेट हुन। कसरी भेट भइन्छ त? उनको दास बन्नुपर्दछ। अरे विन्धा अपि विभज्येम न नमेयम कथञ्चन। दुई टुक्रा भए पनि म कसैको दास हुन्न, कसैका टाङ मुनि छिर्न जान्न। मैले कसैलाई निहुरिन जानेको छैन। शत्रुले भलै काट्छ मलाई भने पनि मेरो टाउको अगाडि खस्दैन, पछाडि नै खस्छ, त्यस्तो हुँ म। त यस्ता मैले के गर्दा हो चाहिँ त्यो उच्च स्थानमा जान पाउँछु, त्यसलाई भेट्छु त मैले। तिमीले यस आफ्ना मर्यादा आफ्ना पुरुषार्थले जान सक्दैनौ। के गर्नु, के गर्छौ त? ऊ यस्तो छ त्यो पुरुष, त्योसित कि भक्ति गरेर प्रपत्ति गरेर उसलाई भेट्न सकिन्छ, उसका ठाउँमा पुग्न सकिन्छ, कि नभए ऊ बराबरको योद्धा भएर उसलाई परास्त गर्न अथवा उसका हातबाट चाहिँ केही हुन पाइयो भने जान पाइन्छ, विरोध गरेर पनि पाइन्छ। ए हता चक्रधरेण दैत्या त्रैलोक्यनाथेन जनार्दनेन एते गता विष्णुपुरम नरेन्द्र। हे सरकार, विष्णुपुरम नरेन्द्र क्रोधो विदेवस्य वरेण तुल्य। रिसाउनु पनि वरदान दिनु जस्तो प्रभुका हातबाट जान पाइयो भने त्यति छ उपाय, अरू केही छैन। गयो रावण तपस्या गर्न, गरो अब म विरोधै गर्न लगाउँछु भनेर यता रावणले विरोधको बिउ रोप्यो। अब समय आयो, चार चौकडी बितिसक्न लागे। अब 28मा चतुर्युग त्रेतामा भगवान रामले अवतार लिइबक्स्यो। अवतार लिइबक्स्यो। रामले यहाँ अवतार लिनुभन्दा पहिल्यै नै ब्रह्माजीले सृष्टि गरेका क्रममा भगवानले ब्रह्मालाई अनिरुद्ध प्रभुले अधिकार दिए अनुसारले उहाँले इतिहास पुराणहरू वेदको व्याख्या गर्दै जानुभयो। ब्रह्माजीले गएर भगवान अवतार लिएका बेला त भगवानले शिक्षा दिइबक्सिन्छ, भगवानले बिग्रेका कुरा सपारी बक्सिन्छ, अनाथहरूलाई सनाथ बनाइबक्सिन्छ, आफ्ना लोकामै लगिबक्सिनु होला। तर सबै जाँदैनन्, रुचि हुन्न सबैलाई, सबै दृष्टिमा पर्दैनन्, सामने आउँदैनन्, पुरुषार्थ हुँदैन। त्यसैले जाउँ भने त्यसरी बचेकालाई उपकार गर्नका निमित्त रामायणको रचना गर्छु, वेदको अर्थ भएको रामायण भनेर ब्रह्माजीले शतकोटि प्रविस्तरम 100 करोड रामायण चाहिँ उहीँ रचना गरेर राखिबक्सिएको छ देवलोकमा। त्यहाँबाट उभ्रियो भने तल उँधोका लोकमा, तर मनुष्य लोकमा होइन। पछि मनुष्य लोकमा के गर्ने त भन्दा अब भगवान रामले भरे भोलि अवतार लिइबक्सिन्छ भन्दा भगवानले रामको अवतार लिने अवसर थाहा पाएपछि ब्रह्माजीले नारदजीलाई बोलाएर आफ्ना पुत्रलाई, जाऊ तिमीले ब्रह्म गायत्रीमा 24वटा अक्षर हुन्छन्, एउटा एउटा अक्षरको एउटा एउटा भाष्य लेख, तिमीले एक एक हजारका भाष्य लेख जसमा रामचरित्र भरिएको होस्। तिमीले लेखेर गर यी लिएर गएर वाल्मीकिलाई बताऊ, वाल्मीकि छन् तपस्या गरेर बसेका भनेर ब्रह्माले आज्ञा दिएपछि नारदजीले आएर वाल्मीकिर्मुनि तपस्वाध्याय निरतम तपस्वी बाहुलीलाम्बरम नारद परिपप्रच्छ वाल्मीकिर्मुनि। त प्रश्न गर्नुभयो, आएर बताउनु भयो रामायण 24,000 रामायण 24 अक्षर, यहाँ सदस्य र रहस्य कुरा हुन्छन्। रहस्य कुरा सदस्यमा सबै निखार्न मिल्दैन, सबैले थाहा पाएको कुरो। मन्त्र प्रकृति इत्युक्तः अर्थ प्राण इतीरितः तस्मात् मन्त्रपदाचार्यान् गरियान अर्थको गुरु भने अनुसारले अर्थ भनेको भगवानको प्राण हो, मन्त्र भनेको भगवानको श्री विग्रह हो र श्री विग्रहलाई नै गोप्य राख्नुपर्छ भने प्राणलाई झन् गोप्य राख्नुपर्दछ। तर गोप्या गोप्य बसिराखे कसैको कल्याण हुँदैन, उद्धार हुँदैन र पात्रलाई दिनु पनि पर्छ भनेर अनि सबै चाहिँ निखारेर प्रतीक राखेर व्याख्या गर्न मिल्दैन। तर भएको व्याख्या श्रावय चतुरो वर्णन कृत्वा ब्राह्मण मन्त्र त भनेका हिसाबले हामीले सुनाउन सबैलाई मिल्दछ, अर्थ बताउन मिल्दछ। जसको जुन अर्थ नजानिकन कसैको उज्जीवन हुँदैन भने तिनलाई। र रामायण के हो त? वेदवेद्ये परे पुंसी जाते दशरथात्मजे वेदः प्राचेतसाद् आसीत् साक्षात् रामायणात्मना। सुरु यो समाप्ति के हो? विवेश वैश्रवं तेजस शरीरसहानुजः। अन्तिम हो उत्तरकाण्डको माथि गएर। अब जीवात्मालाई अघाउजी फलाफल दुःख के गर्दा मिल्छ? जीवात्मालाई अघाउजी पेटभरि आनन्द के गर्दा मिल्छ? त्यो कुरो वाल्मीकि रामायणमा बताइन्छ। हामीहरूलाई यो लोक र परलोक दुईटा लोकमा मिल्ने आनन्द। अब हामी सबैको अरू कुरामा बाझिए पनि आफूलाई चाहिने कुरोमा बुद्धि भए बाजिन्न, तर बुद्धि नभएर हामी पुण्यस्य फलम इच्छन्ति पापं कुर्वन्ति मानवा भएर बसेका छौँ। हामी फल चाहन्छौँ पुण्यको, काम गर्छौँ पाप, अनि कसरी फल मिल्छ? गहतको खेती गरेर बासमतीका धान भित्रिन्छन् त। त्यसो भएको हुनाले जे हुनुपर्ने त्यही हुनुपर्छ। अब वेदवेद्ये परे पुंसी जाते दशरथात्मजे, हेर्नुहोस् एकदम मसिनो गरी सुन्नुपर्छ। तपाईँहरूलाई निन्द्रा लाग्छ अहिलेको कथामा, भागवतमा जस्तो होइन, रामायणमा कि निद्रै लाग्छ कि भगवान्लाई तनमन भएर त्यो छाप बस्छ यहाँ, कि निद्रै लाग्छ। किन सम्झेन र रुचि भएन भने निद्रै लाग्छ, नभए कथा लाग्छ। कथा लाग्यो भने त धेरै राम्रो हुन्छ। अब सुन्नुहोस्, अब एउटा दृष्टान्त बताउँदैछु। एउटा अग्लो घर छ, भवन छ, 25 मन्जिलको तलाको एउटा घर छ मान्नुहोस्, 10 तले भन्नुहोस्, 3 तले भन्नुहोस्, जे भने पनि धेरै तल भएको घर छ। भर्याङबाट लिस्नाबाट, लिस्नो भने पनि भर्याङ भने पनि जेबाट भए पनि त्यसमा खुड्किला हुन्छन्। तपाईँहरूले टेका भन्नुहोला टेक्ने ठाउँलाई, त्यहाँबाट टेक्दै टेक्दै माथि सिरानका खुड्किला जाइन्छ। ध्यान लगाएर सुन्नुहोस्, सिरानका खुड्किलाबाट माथि टेकेपछि अनि सिरानका तला पुगिन्छ हामी। सिरानका तलालाई नेपालीले बुइकल पनि भन्छन्। त्यो तलामा गएर गर्ने आराम, त्यहाँ जे जे सुख छ त्यहाँ त्यो तला पुग्न ती तलै तला खुड्किलै खुड्किला जानुपर्छ। जसरी घरमा त्यस्तै प्रकारले तद्विष्णोः परमं पदगुं सदा पश्यन्ति सूरय भनेर वेदले बताएका परमपदमा जाने पनि त्यस्तै खुड्किला छन् धेरैवटा। ती खुड्किला पहिले सम्झिनुपर्छ। हेर्नुहोस्, उपादेय वस्तुलाई पनि जान्नुपर्छ, त्याज्य वस्तुलाई पनि जान्नुपर्छ। गोबरलाई ग्रहण गर्न जान्नुपर्छ भने बिष्टालाई पर लगेर थन्क्याउन जान्नुपर्छ।
जहाँसुकै फाल्नुहुन्न। त्यस्तै उपादेय वस्तुलाई पनि उपयोग गर्न जान्नुपर्छ, त्याज्य वस्तुलाई पनि उसका ठाउँमा राख्न जान्नुपर्छ। अब भगवान कहाँ पुग्नका लागि के जान्नुपर्छ त? धेरै खुड्किला छन्। यो प्रकृतिका सृष्टिमा अनिरुद्ध भगवानले तमशब्दवाच्य प्रकृति गुणत्रय विशिष्ट प्रकृतिलाई सृष्टि गरेर यसमा प्राकृत शरीर दिइबक्सिन्छ। विरजा नतर्दासम्म त्यहाँदेखि यताको प्रकृतिमण्डल अनिरुद्ध भगवानले निर्वाह गर्ने, अनिरुद्ध भगवानले सृष्टि गरेको हो। यसमा दुःखै दुःखको अनुभव हुन्छ। यसदेखि पारी जानुपर्छ। यो संसार तर्नका लागि के हुन्छ? जेमा डुबेको छ जो त्यसैको वासना आउँछ। जसका सङ्गतमा गयो, जस्तो चिज खायो, जस्तै मादक चिज खाइयो भनेदेखि हामीलाई मांस र मदिराले अचेल कति हामीलाई दुःख दिएको छ। तर कथा भन्छौँ हामीले, सबैले सुन्छौँ पनि, व्यवहारमा ल्याउन के गर्छौँ आफू आफूले जानिया हुन्छ। रोगको ढिकुटी यो लोक र परलोक बिगार्ने नै यिनै चिज हुन्, यस्तै तामसी चिज। त्यस्तो चिज खाइयो भने थाहा पाइन्न, हामीले जान्ने कुरो जानिन्न, एकछिन रन्दनाएर दर्शन पल्टिन्छ नि, त्यो एकछिनका लागि हो। तर यो अज्ञान रूपी मदिराले चाहिँ एकछिनलाई हुँदैन, सदा सर्वदालाई हामीलाई दुःख दिइरहेका छ। हामी अर्कातिर फर्किहाल्छौँ। यो प्रकृति मण्डलमा आएर अज्ञान रूपी मदिरा पान गरेर नशा लागेका व्यक्तिले के भन्छौँ हामीले? न भगवानलाई हामी सम्झन्छौँ, न आफूलाई हामी सम्झन्छौँ, न माथि जान्ने सम्झन्छौँ, न हामीले वेद आदि शास्त्रले हामीलाई बाटो बताइदिन्छ, शास्त्र मान्दैनौँ हामीले। अब भगवानले के गर्नुपर्छ? छोराछोरी नालायक भए पनि, राम्रो गतिलो भए पनि खाने बेला आमालाई चित्त काटिन्छ। 10 थाप आमालाई डढाल्न पिटेर भागेको केटारी छ भने पनि खाने बेला आइज बाबु भन्छ, आऊ नानी भन्छ। त्यस्तै भगवानका विपक्षी भएर रहेका जीव भए, तामसी भए पनि त्यसलाई खाने बेला उनको अनुसारको पुरुषार्थ दिनै पर्यो। सकेसम्म नराम्राबाट माथि नै लान पाए हुन्थ्यो भएर भगवान माता पिता त्वमेव माता च पिता त्वमेव भगवान भइबक्सिन्छ, भगवानले विचार गरिबक्सिन्छ लानका निमित्त। तर यिनीले केही मान्दै मान्दैन, माथि लाने कुरो चाहिँ यिनले पढ्दैनन्। खाना बनाएका हुन् वेद भन्छन्, वेदले भनेको मान्दैन, नास्तिक भयो। अब वेदले बताउँदा आँखाले देखेर जानिने कोही वस्तु हुन्छ, प्रत्यक्ष बाहिर इन्द्रियले प्रत्यक्ष गरिने चिज, कोही मानसिक साक्षात हुने वस्तु हुन्छन्। शास्त्रीय ज्ञानद्वारा मनन गर्दै जाँदा उसले शास्त्रै पत्याउन्न, के गर्ने त? यिनलाई माथि जाने खुड्किला, 5वटा खुड्किला ठुला 5वटा भरेङ बनाउनु भएको छ भगवान्ले। 5 थरी शास्त्र छ। शत्रुवध कामस्यनेन अभिचरन् यजेत, पहिलो खुड्किलो। त्यसबाट मास्तिर गएपछि के हो? स्वर्गकाम ज्योतिष्टोमेन यजेत। त्यसदेखि मास्तिर ओम इत्येकाक्षरं ब्रह्म व्याहरन् माम् अनुस्मरन् यः प्रयाति त्यजन् देहं स याति परमां गतिं। परमागति भनेको प्रत्येगात्म स्वरूपलाई प्राप्त गर्नु हो, भगवानलाई होइन। अनि मुमुक्षु ब्रह्मोपासीत चौथो। पाँचौँमा न्यासमेषां तपसा मतिरिक्तमाहुः यो ब्रह्माणं विदधाति पूर्वं मुमुक्षुर्वै शरणमहं प्रपद्ये, अन्तिम खोडिलो। यिनीहरूले के गर्छ? सेनयागले एउटा कोही व्यक्ति थियो, उसलाई शत्रुले दुःख दिइरहन्थ्यो। त्यो शत्रुका दुःखले शत्रुलाई वध गर्न उसले चाहन्थ्यो, सक्दैन थियो हरेक प्रकारले। एउटा आस्तिक वैदिक थिए कुनै, उनका गएर एक दिन रोयो, मलाई फलानाले दुःख दियो भनेर। तैँले वेद पत्याउँदैन, शास्त्र मान्दैनस्, मान्ने हो भने त्यस्तालाई दोहोरो गर्ने शास्त्रले बताएको छ। उनले बताउँदै गए। बताउने क्रममा सेनायाग गरिस् भने तेरो शत्रु समाप्त हुन्छ भनेर बताइदिए। यिनलाई अपराध त लाग्छ नि त्यस्तो बताउँदा, तर एकछिन लडाइँ गरेर चाहिँ मुद्दा जित्यो भने त पाटो आफ्ना घर कमाइयो भने त पछि धेरै कमाइन्छ नि त भनेर व्यापारीले होस् झगडियाले होस् आफ्नो डाडु पनि बेचेर भए म लड्छु पछि कमाउँछु भन्छ। त्यस्तै आफ्नो स्वरूपलाई अलिकति कम गराएर भए पनि पछि उसको पनि कल्याण हुन्छ, बढी आफूलाई पनि उपकार गरेको फल मिल्छ भनेदेखि किन नगर्ने भनेर ब्राह्मणले बताइदिए। उसले वेद मान्दैन थियो, तर भनेका दिन सेनयागद्वारा उसको शत्रुको नाश भयो। शत्रु मरेपछि उसलाई के भयो? ओहो, वेदले त साँच्चै पो बताउँदो रहेछ त, वेदले भनेको कुरो त सत्य हुँदो रहेछ भनेर वेदमा आस्तिक भयो त्यो व्यक्ति। अनि वेदमा के के बताएको छ भन्दै सोध्दै जान्छ। अनि के बताएको छ तिमीले पत्याउनु क्यारे भन्दा पत्याउने भयो अब त म गुरुजी भन्छ।